अब बाँकी समाचार। सुदूरपश्चिमको शैक्षिक धरोहर ऐश्वर्या बहुमुखी क्याम्पसको 12औं वार्षिक उत्सव तथा अभिभावक दिवस कार्यक्रम सम्पन्न भएको छ। शुक्रबार विश्वविद्यालय अनुदान आयोगका सदस्य सचिव देवराज अधिकारीको प्रमुख आतिथ्यतामा 12औं वार्षिक उत्सव तथा अभिभावक दिवस कार्यक्रम सम्पन्न गरिएको हो। कार्यक्रममा विश्वविद्यालय अनुदान आयोगका सदस्य सचिव देवराज अधिकारीले क्याम्पसले गुणस्तरीय शिक्षा प्रदान गरिरहेको भन्दै खुसी व्यक्त गर्नुभयो।
क्याम्पसहरू छन् जसको स्थिति अहिले पनि त्यति राम्रो छैन। त्यो हिसाबले ऐश्वर्या बहुमुखी क्याम्पस धेरै अगाडि बढेको मैले पाएको छु। तपाईँहरूलाई म भन्छु, यस्ता सामुदायिक क्याम्पस छन् जसले वर्षमा 30 लाख कमाउँछन्, 28 लाख खर्च गर्छन्, 2 लाख बचाउने क्याम्पसहरू छन्।
कार्यक्रममा धनगढी उपमहानगरपालिकाका प्रमुख नृपबहादुर ओडले क्याम्पसले निर्माण गरेको नयाँ भवनलाई आवश्यक पर्ने सामग्री निकट भविष्यमा नै उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गर्नुभयो।
गरेर दुःख कष्टहरू भोगेर हामी अहिले नयाँ भवनमा प्रवेश गरेका छौँ र यो भवनलाई व्यवस्थित गर्नका लागि, यहाँको सम्पूर्ण शिक्षा व्यवस्थित गर्नका लागि म आज यस कार्यक्रमका प्रमुख अतिथि र श्रद्धेय व्यक्तित्वजीलाई म अनुरोध गर्न चाहन्छु र म प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु कि यसमा अझै पनि केही कमी कमजोरीहरू छन् भने यसलाई पूर्ण रूपमा यो समाधान गर्ने।
विद्यार्थीहरूलाई व्यावहारिक र गुणस्तरीय शिक्षा प्रदान गर्न निरन्तर लागि पर्ने क्याम्पसका प्रमुख धर्मदेव भट्टले बताउनुभयो।
वास्तवमा एउटा सुदूरपश्चिमको शैक्षिक धरोहर र एउटा सुदूरपश्चिमको शान र गौरवको भएको कारणले यस क्याम्पसप्रति जनसमुदायको चासो दिन प्रतिदिन बढ्दै गइरहेको छ। यो बढ्दै जानु पनि आफैमा एउटा महत्त्वपूर्ण र आफैमा एउटा गौरवको विषय छ भने अब समय र समाजको चाहना अनुसार हामीले आफूलाई।
क्याम्पसले मास्टर्स तह लगायतका कक्षाहरू सञ्चालन गर्ने तयारी गरिरहेको पनि कार्यक्रममा जानकारी दिएको थियो।